राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा र यसको परिकल्पनामा पनि, यसको घोषणापत्र वाचापत्रमा पनि हामीले जहाँ पनि हेऱ्यौँ भने हाम्रो पार्टीको मूल मन्त्र भनेको विधिको शासन हो। हामीले पहिला पहिला विचार छैन भन्दाखेरि पनि पार्टीको विचार भनेकै विधिको शासन हो भन्ने कुरा पनि गर्थ्यौँ र यो विधानमा पनि लेखिएको छ। पार्टीको मूल दर्शन प्रतिबद्धता लगायतका कुराहरूमा पनि यो कुरा लेखिएको छ। रुल अफ ल नै हाम्रो सबैभन्दा सुरुको मान्यता हो। पार्टीमै छु, म छुट्टीमा छु भन्ने कुरा हो। मलाई कारवाही गर्दाखेरि जुन प्रक्रिया पुर्याउनु पर्ने हो त्यो प्रक्रियामा त्रुटि भएको कारणले गर्दाखेरि 100% म फर्कन्छु त्यसमा, किनभने यो प्रक्रियाका त्रुटि कुराहरूलाई निर्वाचन आयोग या अदालतले त्यसलाई बदर गर्छ र कसैलाई त्यसरी चाहिँ कारवाही गर्ने कुरा आउँदैन। जस्तो कोही यदि मैले भ्रष्टाचार गरेको या कुनै त्यस्तो कुराहरू प्रमाणित भएको भए मेरो पद जान्थ्यो, तर बोलेकै आधारमा कारवाही गर्ने अधिकार नेपालको कुनै पनि राजनीतिक दललाई त्यो छैन, किनभने राजनीतिक दल सम्बन्धी को व्यवस्था संविधानमा व्यवस्था हेर्ने भयो भने पनि 269को 2 ले नेपालका दलहरू लोकतान्त्रिक हुनुपर्छ भनेर लेखेको छ। त्यस कारणले गर्दाखेरि पनि बोलेकै आधारमा, मैले आफ्नो भनाइ राखेकै आधारमा कारवाही गर्न मिल्दैन र कारवाही गर्दाखेरि पनि जुन स्पष्टीकरण लगायतको जुन उहाँहरूले त पछि त्यो साधारण सदस्यको लागि गर्नुभएको कुराहरू हो, तर महामन्त्री पदको लागि जुन प्रक्रिया पुरा गर्नुपर्थ्यो त्यो प्रक्रिया पुरा नगरेको र ती प्रक्रियाको अन्तर्गत जस्तो उहाँहरूले मलाई 19 गते सिधै छापामार शैलीमा निलम्बन गर्नुभयो। स्पष्टीकरण नसोधिकन निलम्बन गर्न पाइँदैन। 19 गतेपछि निलम्बन 7 दिन थियो, कम्तीमा 26 गते या 27 गतेसम्म मात्रै त्यसको टाइम सकिन्थ्यो, तर 25 गते गर्नुभयो भनेको निलम्बनको अवधि नसकिकन निष्कासन गर्नुभयो। निष्कासन गरिसकेपछि उहाँहरूले मलाई पत्र दिनु भएन। त्यो पत्र दिएपछि साउन 12 गते मात्रै मलाई पत्र दिनुभयो। त्यसको पनि 35 दिन नपुगिकन मलाई पार्टीको साधारण सदस्यबाट निष्कासन गर्ने कुरा गर्नुभयो। यो सबै कुरा गर्दाखेरि चाहिँ एउटा यदि गल्ती, मैले सबभन्दा सुरुमा यो गल्ती होइन, यदि गल्ती मान्ने हो भने पनि एउटा गल्तीको एउटा मात्रै कारवाही हुन्छ र त्यो निलम्बन जुन 7 दिनको थियो त्यो कारवाहीले त्यसलाई पुरा गरिसकेको हुन्छ र फेरि फेरि एउटै गल्तीलाई बारम्बार कारवाही गर्नको लागि नेपालको मात्र होइन, यो अन्तर्राष्ट्रिय कानुनी मूल्य मान्यताले पनि पाइँदैन। त्यस कारणले गर्दाखेरि यो न्यायिक जुन प्रक्रियामा छु, मैले न्याय पाउँछु र अहिले चाहिँ सबैजनाले कसरी के छ कसो छ, किनभने आफ्नो एब्सेन्समा पनि कहिलेकाहीँ केही कुराहरू राम्रा हुन सक्छन् कि सक्दैनन्, केही कुराहरू कसरी अगाडि बढ्दो रहेछ भन्ने कुरा हेरेर त्यो अनुभूति पनि प्राप्त हुँदाखेरि भोलिको दिनमा मलाई मेरो आफ्नो लागि पनि राम्रो हुने भएको कारणले गर्दाखेरि मैले यसमा धेरै अलिकति राजनीतिक रूपमा पार्टीमा गएर काम गर्ने लगायतका कुराहरू गरिरहेको छैन, तर आवश्यक पर्दाखेरि त्यो दिन पनि आउँछ।